नम्बरी सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो, धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक टार्नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो झुपडी, हो गरिबको झुपडी।
ए सन्जोग भाइ, बिहे पनि गरेछु, कति घरमा मात्रै बस्छ हो, हिँड मसँग काम गर्न, ज्याला पनि राम्रै दिन्छु क्यारे।
जान्न काम साममा, भर्खरै बिहे गरेको छु। अझै भनौँ भने बुढीसँग बस्न अझै रहर पुगेको छैन।
यत्रो जिन्दगी बाँकी नै छ नि, केलाई चिन्ता लिन्छु? फेरि मैले टाढा जाने भनेको पनि त होइन नि, भरे त फर्किहालिन्छ नि।
त्यही त, घरमै काम खोज्दै आएको बेला किन नजाने? दाँत माझेर खुरुक्क काममा जाने। अनि दाई, दिनभरिको ज्याला कति आउँछ नि?
बिहान मासु भात टन्न खाएर दिउँसो खाजा खाएर 500-600 त आइहाल्छ नि बहिनी।
त्यति भए पुगिहाल्यो नि तिमीलाई। पुलिसको सिपाहीकै जति भएपछि अरू के चाहियो?
काम पनि पुलिसको सिपाही जस्तो दिनभरि डन्डा बोकेर हिँड्नु पाए त हुन्थ्यो नि। हातभरि फोको उठिन्जेल काम गर्नुपर्छ।
पर्छ नि त्यो त, पैसा त्यसै बर्सन्छ, हातमा फोका मात्रै उठ्ने त रहेछ नि, सासै जाने होइन रहेछ क्यारे। मैले भनिहालेँ, आउँदै खुरुखुरु काममा जाने, घर त्यसै चल्छ।
म काममा त जाम्ला, म काममा गएको बेलामा फेरि तिमी अर्कैसँग जाउँला नि फेरि।
लगे त हुने नि, तिमी जस्तो लम्पटसँग भागेर आउने म जस्तै आँखा फुटेकीलाई लान को आउला र? कामबाट बेलुका फर्किँदा मलाई पनि अलिकति मासु पोको पारेर ल्याइदिनु, अरू केही थाहा छैन मलाई।
बेकार यहाँ दाइ आएर काम गर्ने सामान त केही पनि छैन दाइ मसँग। हजुर अनि दाइ दिनभरि काम गरेपछि बेलुका ज्याला त मलाई त चाहिन्छ नि।
तिमी त्यसको चिन्तै नगर न, म छु त, हिँड जाउँ।
देखेनौ तिमीले हाम्रो गति? माया प्रेम त पारिदिए, व्यवहारी गरेर घरजम गरेर सँगै बस्ने दिन चाहिँ कहिले आउने हो कुनि? त्यसैले सोधीखोजी गर्नु परेन।
त्यो कसलाई थाहा छ? म भनिदिउँ?
म भनिदिउँ? त्यो कसले पुरा गर्छ रे? थाहा छ भने भन न त।
माता मनोकामनाले। मनोकामना मातालाई खुसी पार्यो भने चिताएको सबै पुरा हुन्छ रे।
अब ती मातालाई कहाँ भेट्ने हो? के गर्दा खुसी हुने हुन्? आ, मलाई त दिक्क लागिसक्यो।
त्यति पनि थाहा छैन? उहाँको मन्दिर अगाडि गएर हामी दुवैजनाले आफ्नो मनको कुरा उहाँको अगाडि व्यक्त गर्ने।
त्यसपछि फर्केर आउने, एक रात कतै बस्ने, त्यसपछि त तिम्रो चाहना पुरा भइगयो नि।
छ्या, कस्तो खालको मान्छे हो।
गङ्गा, गङ्गा,
दाइ, ए दाइ, दाइ हुनुहुन्न भाउजू?
छैन, सधैँभरि घरमा बसेर त्यसलाई कसले खाना दिने? कामतिर धपाइदिइसके, आउन बस।
आज घरमा पूजा थियो, खिर रोटी अचार ल्याइदिएको, अप्ठ्यारो नमानी खानु होला।
अनि तिमी चाहिँ सन्जोगको को हो?
गाउँको बहिनी भए पनि पहिला त आफ्नै बहिनी जस्तो गर्नुहुन्थ्यो, तर तपाईँलाई लिएर आएको दिन खाली गाग्री देखायो भनेर त्यत्तिकै रिसाउनु भयो।
अनि तिम्रो घर चाहिँ कता पर्छ?
अलिक पर 10 मिनट जति लाग्छ। ल म त लागेँ भाउजू।
अनि तिमी त मलाई आफ्नो नाम पनि नभनी जान आँट्यौ त।
ए म त बिर्सेछु, मेरो नाम रोशनी हो। मेरो नाम रोशनी हो। मेरो नाम रोशनी हो। मेरो नाम रोशनी हो।
गङ्गा, ए गङ्गा नानी, गङ्गा नानी, ए गङ्गा नानी।
को हाँ? किन चाहियो गङ्गा?
ए भाउजू नै घरमा हुनुहुँदो रहेछ। डुलिरहने मान्छे भाउजू घरमा हुनुहुन्न होला भने त्यही भएर गङ्गालाई बोलाएँ, नत्र म भाउजूलाई नै बोलाइहाल्थेँ नि।
केही काम थियो गङ्गासँग?
ए उसँग त के हुनु, तपाईँसँगै सोधे पनि हुन्छ। गाउँभरि जमुनाकै कुरा छ, केही खबर आयो त उसको?
छैन छैन। अनि के भन्छन् नि गाउँलेहरू जमुनाको बारेमा?
के भन्नु र भाउजू, जमुना हेर्दा त त्यस्ता थिएनन्, तर सोच्दै नसोचेको कुरा। सुमित्राको नाखै काटेर गइन् भनेर सबैले भन्छन्।
यो गाउँको मान्छेलाई कुरा नकाटिकन त खाएको कहाँ पच्छ र?
ल ल भाउजू, अहिलेलाई म गएँ।
जाऊ जाऊ, यो गाउँको बिबिसी नै तिमी त हो नि। होइन है, के विधि कुरा काट्न सकेको यो लोग्ने मान्छे भएर पनि आइमै भन्दा नि गया गुज्रेछ।
के भयो काका? निकै गमक्क देख्छु त, काकालाई चिट्टा पऱ्यो कि क्या हो?
बुढेसकालमा के को चिट्ठा पर्नु मलाई, बरु तिमीहरू दुईजनालाई पो गमक्क देख्छु। पक्कै पनि केही न केही भएको हुनुपर्छ, मलाई भने केही फरक पर्दैन।
ह्या काका पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ, सागर र ममा के नै छ र त्यस्तो?
केही बाँकी छैन, त्यसो भए सबै कुरा भइसक्यो। बाबु सागर, त्यसो भए जाउँ त मङ्गलकोतिर।
होइन काका, अरू कुनै दिन जाउँला, आज त मसँग पैसा पनि छैन।
त्यसको के चिन्ता भयो र, म सापटी दिइहाल्छु नि तँलाई, बरु हिँड न।
काका, मलाई सापट दिने पैसा त आफै गएर खर्च गरे भइहाल्छ नि।
त्यही त काका, दुईजना जाँदा धेरै पैसा खर्च हुन्छ, एक्लै जाँदा कम पैसाले पनि पुग्छ।
तिमी कुरा बुझ्दैनौ क्या गङ्गा, म एक्लै गएर खर्च गर्दा गएको गएकै हुन्छ क्या। सागरलाई सापटी दियो भने त सर्लक्कै पैसा फिर्ता आउँछ नि। खोइ तिमीले कुरा बुझेको? बरु यसो गर, तिमी घर जाऊ, तिम्रो घर हुँदै म यता आएको, तिमी घरमा छौ कि भनेर मैले बोलाएको त तिम्री आमा पो झ्यालबाट निस्किन्। तिम्री आमा अलिक तनावमा हुनुहुन्छ जस्तो लाग्यो मलाई त।
सागर म जान्छु ल, पछि भेटौँला।
हामी पनि जाउँ सागर, ढिला नगरौँ।
यी कन्जुस बुढाले आज पनि मलाई चुना लाउने भयो। ल हिँड्नुहोस्।
होइन, के भयो तिमीलाई? गुन्डाले बेहोस बनाएर ल्याएर फालेको हिरो जस्तो चाइचुइ नबोली बसेको छौ त।
कहिल्यै नगरेको काम म त थाकेर उठ्नै नसक्ने भएको छु।
आज पहिलो दिन भएर त्यस्तो भएको हो। गर्वैबाट त कसले पो जानेर आएको हुन्छ र। बिस्तारै गर्दै गएपछि सिक्दै पनि गइन्छ, बानी पनि हुन्छ, थकाइ पनि कम हुँदै जान्छ। ल हिँड भित्र, खाना बनाउनु पर्दैन?
ए त्यो पनि मैले नै गर्नुपर्ने? तिमी आफै गरे हुन्न र?
मलाई तिमीलाई जस्तो खाना बनाउन आउँदैन।
अनि बिहान चाहिँ कसले बनाइदियो त?
तिम्रै गाउँका मान्छेको घरमा पूजा रहेछ, प्रसाद भनेर खिर पुरी अचार ल्याइदिएका रहेछन्। मैले त त्यही खाएँ। आज त मेरो जिब्रोको स्वादै फेरियो। काममा जान थालेपछि त तिम्रो पनि त फेरियो होला नि।
के
जिब्रोको स्वाद के स्वाद। जाउँ भित्र।
दिनभरि दुःख गरेर आयो, श्रीमतीले तातो भात पस्केर दिन्छ कि भनेको, यी यस्तो छ ताल, आफैले सबै गर्नुपर्ने। आफू सुहाउँदो घरजम गरेन भने यस्तो दुःख पाइँदो रहेछ।
दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। म यस्तो घरको एक्लो छोरा, म तिम्रो लागि यो गर्छु त्यो गर्छु भनेर फेसबुकमा धाक नलाएको भए म तिमीसँग नजिकै हुँदैन थिएँ। सम्झ त ती दिनहरू।
फोटोमा हेर्दा राम्री लाग्यो, यसो फकाउने भूमिका बाँधेको अलिक बढी भएछ।
बल्ल थाहा पायौ, राम्रा मान्छे चाम्रा हुन्छन्, थाहा छ कि छैन?
त्यही दुई चार पटक छामेको, नरम थियो कि चाम्रो थियो ख्यालै भएन।
धेरै गफ नछाट, आफूलाई कस्तो भोक लागिसक्यो, छिटो खाना पकाऊ, म बाहिर गएर पानी बिसाएर आउँछु।
कहाँ बोकेको छ र पानी बिसाउनुलाई?
यी यहाँ।
ए बुझे बुझे, जाऊ जाऊ।
सुत्नुहोस् आमा, रात निकै छिपिसक्यो।
के सुत्नु के नसुत्नु, आँखामा निन्द्रा फिटिक्कै आउने होइन। यसो झिपिक्क भइहाल्यो भने पनि त्यही कान्छीलाई देख्छु अनि झल्यास हुन्छु। त्यसपछि त निन्द्रै पर्दैन छोरी।
यो कान्छीको कुरा पनि अति भयो, जतिखेर पनि त्यही कान्छीको कुरा गर्नुहुन्छ अनि सपना देख्नुहुन्छ। त्यसको ख्यालै नगर्नुहोस् न, अनि सपनाबाट हराउँछ। म त सुत्न गएँ, तपाईँ जेसुकै गर्नुहोस्।
सम्झो, तिमीलाई म एउटा कुरा सोधौँ, नढाँटिकन भन, हुन्छ?
अब तिमीसँग लुकाउनु पर्ने कुरा मेरो के नै छ र? सोध के कुरा हो?
त्यसो भए सुन, तिम्रो यो गाउँमा कुनै केटीसँग चक्कर सक्कर छ कि छैन?
त्यस्तो हो भने अघि तिमीले बाहिर बिसाएको पानी चाट्न नपरोस्। यो गाउँको केटीसँग कुनै मेरो चक्कर सक्कर चलेको छैन, मेरो विश्वास गर।
त्यसो भए त्यो रोशनी, जसलाई तिमीले हामी यो गाउँमा आउँदा रित्तो गाग्री बोके कि भनेर गाली गरेका थियौ।
थुक्क पापी सोच, एउटै गर्भबाट जन्मे जस्तो माया गर्छु उसलाई मैले। त्यो दिन के भयो भयो, एक्कासी गाली गर्नु पुगे।
त्यसो भए ठिक छ, त्यो बाहेक अरू केही कुरा सुन्न नपरोस्।
जमुना, आजदेखि त मैले काम गर्न सुरु गरेँ नि, तिमी खुसी छौ नि? के छ त विचार?
अह, यति चाँडै सिमाना तोड्न मिल्दैन, तिम्रो बानी बिग्रिन्छ। तिमी उता फर्केर सुत, म यता फर्केर सुतौँ।
जाउँ न बाहिर। सुन त, के गरेको?
के गराएको यस्तो?
बाहिर बाघ आएछ।
बाघ? अब के गर्ने?
लखेनु जाउँ भनौँ भने आफैले मार्ला भन्ने पिर, चुपचाप लागेर सुतौँ।
सन्जोग, त्यो हिजो रातिको बाघ यहाँ वरिपरि त छैन होला नि है?
छैन छैन, जङ्गलतिर गइसक्यो होला। उसलाई पनि गाउँले नै मार्छ भन्ने पिर त होला। धन्न हाम्रो घरमा चाहिँ भेडा बाख्रा चाहिँ थिएन।
अनि तिम्रा साथी आएनन् त?
उतै भेट्ने कुरा छ, ऊ त गइसक्यो होला। अब म पनि जान्छु।
त्यो मुर्दार बाघले गर्दा तिम्रो र मेरो सिमानाको वचन तोडियो।
लोग्ने स्वास्नीको बिचमा त्यो ठुलो कुरा भएन। त्यो बाघलाई त म धन्यवाद दिन्छु। बाघ भाइ धन्यवाद। ए पख पख पख, जिस्किएको मात्रै।
तिमीलाई त म
ल राम्रोसँग घर बस ल, म काममा गएँ।
ओ गरिनी, त के भयो कि? फोन किन अफ गरेर राखेको? त ठिक त छस् नि?
तपाईँले सोधेको कुराको जवाफ मसँग छैन दिदी।
होइन, त के भन्दैछस्? सन्जोग कहाँ छ?
ऊ अहिले काममा गएको छ दिदी।
पक्कै पनि त अप्ठ्यारो स्थितिमा हुनुपर्छ। यथार्थ कुरा के हो भन मलाई।
दिदी, सन्जोगसँग फेसबुकमा भएको कुरा अनि उसँगको प्रत्यक्ष भेटघाटको हावभावले मैले धोका खाएछु। उसले भनेका सबै कुरा फेक रहेछन्। ऊ त बुङ्गा रहेछ। घरको कुरा गर्ने हो भने बाघ आउने ठाउँमा छ। सुत्दा जसो तसो खुट्टा पसार्न मिल्छ, उठ्ने बेलामा विचार पुर्याएन भने माथि टाउको ठोकिन्छ। योभन्दा बढी त के भनौँ र दिदी?
त्यसो भए अहिलेलाई फोन राख। त्यसको बारेमा गम्भीर सोच विचार गरेर निर्णयमा पुगौँला।
आमालाई यो बारेमा केही नभन्नुहोला। म तपाईँलाई पछि फोन गर्छु है दिदी।
के भनिस् रे गङ्गा? कान्छीले फोन गरी रे। आज त तैँले साह्रै खुसीको खबर पो सुनाइस् त।
अझ खुसीको कुरा सुनाउन त बाँकी नै छ आमा।
भन भन, त भन्दै जा, म सुन्दै जान्छु।
घर पनि ठुलै छ रे, एक्लो छोरो, नपुग्दो केही पनि छैन रे। बाउआमा नेपालमा पनि छैनन् रे। फेरि सन्जोगले आफ्नै गाउँघरमा काम गरी खान्छ रे।
त्यसो भए त मैले ऊप्रति नराम्रो सोच बनाउनु गलत रहेछ त। यसरी सबै कुरा सत्य सत्य भनेको भए त म पनि त राम्रैसँग बिदाबारी गरिदिन्थेँ नि।
आफ्नै आँखाले नदेखिन्जेलसम्म विश्वास गरिहाल्नु पर्ने ठाउँ पनि त थिएन नि आमा।
कुरा त तैँले ठिकै गरेकी होस् है। त एकछिन बस्दै गर, म माथि देवीथानमा गएर आउँछु है। शुभ साइडमा हिँड्दा नि कस्ताका अनुहार देख्नु पर्यो, अलच्छिना।
होइन, के भन्नुभएको सासुआमा? म चाहिँ किन अल्ला छिना?
कसलाई सासु आमा भनेको? धेरै बढ्ता नबोले अहिले गाला साला पड्काइदिउला।
हान्नुहोस्, दायाँ हाने नि हान्नुहोस्, बायाँ हाने नि हान्नुहोस्, जता जता हान्नु लाग्छ हान्नुहोस्। उपचार गर्ने तपाईँ नै हो क्यारे? अब आफै उपचार गरौँ भने कमाइ छैन, बेरोजगारी परियो, बिचरा गङ्गाको पनि कमाइ छैन। अब उपचार गर्ने हजुर नै हो, हान्नुहोस् हान्नुहोस्।
कुवाको भ्यागुता कुवामै रमाएको राम्रो, उफ्रेर रुखमा चढ्न खोज्दाखेरि के हुन्छ थाहा होला नि।
भ्याएको त हो कि कोही, त्यो त समयले बताउँछ। गङ्गालाई एक दिन आफ्नो बनाइ छोड्छु, त्यो दिन बेहोस चाहिँ नहुनु नि।
पनि नम्बरी सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो, धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी।